अहिले पनि नेकपा माले ठिक यही धारणा राखिरहेको छ। यहाँहरूलाई यदि हाम्रा धारणाहरू चित्त बुझेनन् भने आलोचना गर्न सक्नुहुन्छ, सुझाव दिन सक्नुहुन्छ, खण्डन मण्डन गर्न सक्नुहुन्छ। त्यसको निम्ति हामी शिर निहुराएर नम्रतापूर्वक त्यो कुराहरू लिन र ग्रहण गर्नको निम्ति तयार छौँ। यसो भएको हुनाले मैले एउटा यसो भनेर के कुरा व्यक्त गर्न खोजेको हुँ भने, कुनै पनि बेलामा संघर्ष गर्ने भनेर सवाललाई अघि बढाइन्छ भने त्यसको बाधक तत्त्व को, शत्रु को भन्ने सवाल प्रमुख रूपले उपस्थित हुन्छ। र त्यो प्रमुख शत्रु हटे पनि यदि आधारभूत कुराहरू परिवर्तित भएनन् भने, त्यो प्रमुख शत्रुलाई निमिट्यान्न पारे पनि यदि मुलुकको आधारभूत स्थितिमा परिवर्तित भएन भने जनता र राष्ट्रको जीवनमा खुसहाली आउन सक्दैन। त्यसो भएको हुनाले नि हामीले अहिले यदि राजा संविधानमा बाँधिएर बस्ने हो भने, यदि राजा जनतालाई दिएका अधिकारहरूलाई उल्लङ्घन गर्ने कहिल्यै पनि त्यस्तो दुस्साहस नगर्ने हो भने रहन पनि सक्छन्। यसो भन्दाखेरि मैले अघि भने कि यहाँहरू धेरैलाई मेरो कुरा चित्त नबुझ्न सक्छ, हो यसले त राजालाई रहन पनि सक्छन् भन्यो, नेकपा मालेको महासचिवले रहन पनि सक्छन् भन्यो। आदरणीय जनसमुदाय, यो कुनै ठुलो कुरा होइन। एकजना राजा रहने कुराले त्यत्रो ठुलो कुनै आपत्ति गर्दैन, तर सामन्तवाद, दलाल नोकरशाही, पुँजीवाद र साम्राज्यवादको शोषण रह्यो भने राजा नरहे पनि वास्तवमा हाम्रो स्थितिमा कुनै परिवर्तन आउँदैन। यो राजा सहितको प्रजातन्त्र भन्दाखेरि मैले अस्ति एउटा पत्रिकामा इन्टरभ्यूमा पनि बताएको थिएँ। मैले के भनेको थिएँ भने राजा रहने परम्परालाई कायम राखेर पनि यदि जनतालाई सर्वशक्तिमान बनाउने, प्रजातन्त्रलाई सर्वशक्तिमान बनाउने कुरालाई ग्यारेन्टी गरिन्छ भने यो ठुलो आपत्तिको कुरा हुने छैन। किन ठुलो आपत्तिको कुरा हुने छैन? यस कारणले ठुलो आपत्तिको कुरा हुँदैन कि कुनै पनि मुलुकमा राष्ट्रपति चाहिन्छ, कुनै पनि मुलुकमा राष्ट्रपति चाहिन्छ र त्यो हामी अरू अनेकौं गणतान्त्रिक मुलुकहरूमा देखिरहेका छौँ। हाम्रो मुलुकमा चाहिँ राष्ट्रपतिको निर्वाचन चाहिँ गर्नु नपर्ने त राजाकै छोरा राष्ट्रपति जस्तो हुन्छन् भने पनि त्यसलाई ठुलो आपत्तिको विषय मान्नुपर्ने केही जरुरी हुँदैन। यस कारणले कि यद्यपि राजालाई यो परम्परावादी खालको एउटा अभिजात्य वर्गलाई र त्यो अभिजात्य शैलीलाई कायम राख्दाखेरि मुलुकले अलि बढ्ता खर्च बेहोर्नु पर्ला। जस्तो माधव कमेडीले यहाँ बताएर जानुभयो कि राजाको 4 लाख तलब भन्ने कुरा चाहिँ राखियो। अहिले हाललाई राजाले 4 लाख तलब खाएर दरबारमा नारायणहिटीमा राज गरिरहन्, त्यही बसिरहन्, तर मुलुकको शासन प्रणाली र मुलुकको भाग्य निर्माण गर्ने काम जनताको हातमा दिइयोस्, हाम्रो हातमा दिइयोस्, नेपाली जनताको हातमा दिइयोस्। यसो गर्दा यसो भन्न सकिन्छ कि यहाँले आफ्नो घरमा हात्ती पाल्नुभयो भने धेरै घाँस, धेरै भुस, धेरै त्यस्तो उसलाई फिडिङ चाहिन्छ, तर एउटा बोको पाल्नुभयो भने त्यो बोकालाई थोरै घाँसले पुग्ने थियो। यस अर्थमा एउटा निर्वाचित राष्ट्रपति हुने हो भने उसले 15,000 20,000 वा केही त्यस्तै प्रधानमन्त्रीको बराबरी तलबमा काम चल्थ्यो होला। तर यो सामन्ती अभिजात्य शैलीमा बाँचेको दरबारलाई अहिले त्यति खर्चले पुग्नेवाला छैन। त्यसो हुँदाखेरि अहिले राजालाई 4 लाखको खाँचो छ भने हामी कोही बात छैन, हामी त्यो कुरा अहिले दिन तयार छौँ। तर प्रजातान्त्रिक अधिकारहरूमा कुनै गिद्ध दृष्टि हुनु भएन, प्रजातान्त्रिक अधिकारमा कुनै पनि किसिमको औलो ठड्याउनु भएन दरबारबाट। हामीले भन्न खोजेको कुरा यो हो। त्यसो हुँदाखेरि सवाल आधारभूत कुराको हो, सवाल वर्गीय शत्रुको हो र सवाल प्रतिगामी उत्पादन सम्बन्धको हो। त्यो प्रतिगामी उत्पादन सम्बन्धलाई तोड्नुपर्छ र प्रगतिशील उत्पादन सम्बन्धलाई कायम गर्नुपर्छ। त्यसो हुँदाखेरि यसो भनिरहेको बेला जब दिएको संविधानमा दिएको सम्मानको आधारमा राजा त्यही भित्र यदि सीमित भएर रहने हो भने हामीलाई राजासँग त्यस्तो विशेष आपत्ति हुने छैन भन्ने कुरा मैले भनिरहेको बेला म के कुरालाई मनमा राखिरहेको छु भने भोलि अर्को कुनै शक्ति सामन्तवाद, दलाल नोकरशाही, पुँजीवाद र साम्राज्यवादको रक्षा गर्ने मुख्य शक्ति बनेर आउन सक्छ र त्यो चाहिँ हाम्रो आन्दोलनको मुख्य शत्रु बन्न सक्ने। त्यसो हुनाले मूल शत्रु बदलिन्छ आन्दोलनको दौरानमा। मूल शत्रु बदले पनि परिस्थिति बदलिएको छैन भने अर्को जुन मूल शत्रु आउँछ त्योसँग हामीले हाम्रो लडाईँलाई जारी राख्नुपर्छ। त्यसो हुँदा यो पूर्वाग्रहको लडाईँ होइन, यो कुनै किसिमको त्यस्तो एउटा कसैप्रति एउटा व्यक्तिगत दुर्भावनाको लडाईँ होइन, यो जनता राष्ट्रको जीवन र मरणको लडाईँ हो र यो लडाईँ जारी रहन्छ, जारी राख्नुपर्छ।
देशमा विखण्डनकारी संविधानको घोषणा हुँदैछ। सम्पूर्ण नेपाली जनताको तर्फबाट खबरदारी गरिरहेको छु। सम्पूर्ण नेपाली जनता समाधान खबरदारी गर्नुहोस्। नेपाली जनता यही चाहिरहेका छन्, देशमा सिङ्गो राष्ट्र र सिङ्गो नेपाली राष्ट्रियता चाहन्छन्। वृहत जनआन्दोलनको सही उपलब्धि र सही मार्ग दिशा नेपाली जनता चाहन्छन्। नेपाली जनता प्रत्येक शब्द शब्दमा यही भनिरहेका छन्, देशलाई विखण्डनको दिशातिर नबदल, नलैजाऊ। नेपाली जनता यही आवाज उठाइरहेका छन् र नेपाली जनताको तर्फबाट सम्पूर्ण संविधान सभाका सभासदहरू र नेपालका राजनीतिक पार्टीका अगुवा नेताहरूलाई देशलाई सही संविधान देऊ, होइन भने नेपाली जनता देश टुक्रिने खालको, देशलाई टुक्रा टुक्रामा विभाजन गर्ने खालको विखण्डनकारी संविधानको घोषणा हुन्छ भने नेपाली जनता त्यसको प्रतिकार र को लागि उत्रन तयार छन्। प्रत्येक नेपाली जनताले यही भनिरहेका छन्, तपाईहरूले बुझेर संविधानको घोषणा गर्नुहोस्। खबरदार, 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 संघीयता चाहिँदैन, देश टुक्राउन पाइँदैन, संघीयता चाहिँदैन, देश टुक्राउन पाइँदैन, जातीय राज्य चाहिँदैन, देश टुक्राउन पाइँदैन, जातीय राज्य चाहिँदैन, देश टुक्राउन पाइँदैन। सम्पूर्ण नेपाली जनताको तर्फबाट संविधान सभाका सभासदज्यूहरू र नेपालका पार्टीका अगुवा नेताहरूलाई यही खबरदारी छ, तपाईहरूले हाम्रो जस्तो सानो राष्ट्रलाई जातीय जातीय प्रान्तमा नटुक्राउनुहोस्, संघीयतामा नबदल्नुहोस्। तपाईहरूलाई यही खबरदारी छ, हाम्रो जस्तो सानो राष्ट्रलाई जातीय राज्यमा विभाजन गर्नु भनेको नेपाल राष्ट्रलाई संसारको पहिचानबाट हराउनु हो। तपाईहरू आदरणीय नेताजीहरू र सभासदहरूलाई नेपाली जनताको तर्फबाट यही खबरदारी छ।
भेदभाव अपमानमा परेका वर्ग, जाति, क्षेत्र, लिङ्गको मुक्ति, यति एउटा उद्देश्यको निम्ति र त्यो उद्देश्य प्राप्तिको निम्ति फैसलाको अधिकार जनतालाई दिइएको थियो। हामी सबैलाई थाहा छ, 12 बुँदे समझदारी भन्दा अगाडि हाम्रो बीचमा ठुल्ठुला राजनैतिक मतभेदहरू थिए, दार्शनिक मतभेदहरू थिए। ती सबै मतभेदका बावजुद हामी शान्ति सम्झौतामा आयौं। 12 बुँदे समझदारी किन बन्यो? हामी एउटा मुद्दामा सहमत भएका थियौं, हामी राज्यको अग्रगामी पुनर्संरचना गर्नेछौँ। हजारौं वर्षदेखि राजतन्त्रद्वारा, सामन्ती तन्त्रद्वारा उत्पीडनमा पारिएका, भेदभावमा पारिएका, पछि पारिएका वर्ग समुदायलाई हामी राज्यमा ल्याएर जोड्नेछौँ, यो हो मुद्दा। म नेपाली कंग्रेस र एमालेका नेताहरूलाई अहिले फेरि एकचोटि स्मरण गराउन चाहन्छु, यही होइन मुद्दा। यो मुद्दाको फैसला संविधान सभा मार्फत नेपाली जनतालाई गर्न दिने, यो हो शर्त। यो शर्त र यो मुद्दा समाधानको त्यो विधि, त्यो प्रक्रियामा सहमति भएपछि शान्ति सम्झौता भयो, संविधान सभाको निर्वाचन भयो। संविधान सभाको निर्वाचनबाट त्यो मुद्दाको फैसला गर्नु थियो थियौँ आइसिसीमा, तर बीचमा भयानक ठुलो डिजाइन भएछ। बालुवाटारबाट स्वाभिमान, उनीहरूको स्वतन्त्रता, उनीहरूको अधिकारलाई बुटले कुल्चिने काम कहाँबाट भयो भनेर हेऱ्यो भने बालुवाटारबाट बानेश्वर हिँडेका पार्टीहरू बीचमा सभामुखको कार्यकक्षमा जाने जहाँ भयो त्यहीँनिरबाट संविधान सभाको विघटनको प्रक्रिया त्यहीँबाट सुरु भयो। म यति ध्यान आकर्षित गराउन चाहन्छु र अहिले ठुलो त्रुटि भएको छ त्यहाँ। कहीँ न कहीँ हामी संघीयताका पक्षधर पार्टीहरू र नेताहरूले जति जोड लगाउनु पर्थ्यो प्रक्रिया सुरु गर्नको निम्ति, त्यो जोड हाम्रो पुगेन भन्ने देखिन्छ। त्यसकारण अहिले संविधान सभाको अवसान भइसकेपछि हामीले विभिन्न विकल्पमा सहमति बनाउने कोसिस गर्दा गर्दै अहिले भइराखेका छैन र त्यही बीचमा यो गठबन्धनको जन्म भएको छ।
सायद पहिलो र अन्तिम तपाईहरुलाई मेरो सन्देश हुनेछ होला, किनभने मेरो उमेर र मेरो हेल्थले गर्दा सायद यो अन्तिम पनि हुन सक्ला। आज एउटा युगान्तकारी परिवर्तन पछि मैले तपाईहरुलाई एउटा दिदीबहिनी दाजुभाइहरूलाई एउटा सन्देश म दिँदैछु। मेरो पनि आफ्नै सेन्टिमेन्ट छ, आफ्नै इमोसन छ, आफ्नै भावना छ, आफ्नै इच्छा छ, तपाईहरुकै जस्तै। म कुनै भिन्न मानिस होइन। जस्तो तपाईहरुको आकांक्षा छ, इच्छा छ, भावना छ, उत्कण्ठा छ, त्यस्तै मेरो पनि छ। किनभने म पनि यही भूमिमा, यही माटोमा लडीबुडी खेलेर यही हावापानीमा हुर्केको व्यक्ति हुँ, तपाईहरु जस्तै। त्यसकारण तपाईहरुको सेन्टिमेन्ट र तपाईहरुको इमोसन, तपाईहरुको आकांक्षा, इच्छासँग म पूर्ण रूपबाट परिचित छु। मेरो उमेरले गर्दा पनि धेरै तपाईहरुसँग उठबस गर्दाखेरि त्यो परिचित म भएको हुँ। र अर्को कुरा, यो युगान्तकारी परिवर्तन त भयो, त्यसले युगान्तकारी परिवर्तन पछि एउटा जनतामा इच्छा, आकांक्षा, उत्कण्ठाहरू उर्लिएर आयो। त्यो स्वाभाविक कुरा हो, त्यो हुन्छ नै। त्यसैले हामी के भन्छौँ भने राष्ट्रको प्रसव वेदना हो भनेर हामीहरू भन्छौँ त्यसलाई। किनभने त्यस बेला त्यो एउटा परिवर्तनपछि अर्को परिवर्तन आउँदाको त्यो वेदना हुन्छ राष्ट्रलाई, त्यो स्वाभाविक कुरा मैले ठानेको छु। तर मलाई एउटै कुरा अहिले तपाईहरुलाई भन्न मन लागिरहेछ कि यहाँको परिस्थितिलाई अध्ययन गर्दा, विश्लेषण गर्दा मलाई लाग्यो कतै प्रतिगामी शक्तिहरू र ले त चलखेल गर्न सुरु त गरेका छैनन्।
चाहिँ प्रधान न्यायाधीशलाई चाहिँ अगाडि सार्दिने बित्तिकै के भयो त भन्दाखेरि सर्वोच्च अदालत पनि सिद्ध्यायो विदेशीको षड्यन्त्रको कारणले गर्दाखेरि। अब यसपछि अर्को के सिद्ध्यायो त भन्दाखेरि राष्ट्रपतिलाई प्रयोग गरेर चाहिँ तपाईँको अन्तरिम संविधान पनि 25-25 वटा धारालाई ध्वस्त बनाएर सिद्ध्यायो, अन्तरिम संविधान पनि सिद्ध्यायो। अब मल्टी पार्टी सिस्टमको जो कन्सेप्ट थियो, अन्तरिम संविधानले र विगत आन्दोलनले चाहिँ स्थापना गरेको मल्टी पार्टी सिस्टमको जो मान्यता थियो, चार दलका शीर्ष नेताहरूलाई प्रयोग गरेर चाहिँ मल्टी पार्टी सिस्टम पनि सिद्ध्यायो। अहिले दलहरूको चाहिँ तपाईँको चाहिँ संवैधानिक रूपले दलहरूको चाहिँ तपाईँको राज्यमा चाहिँ कहाँनिर छ हैसियत चाहिँ दलहरूको संवैधानिक रूपले त कहीँ आह्वान गरिरहेको छ। तपाईँ वार्ताको कुरा गर्नुहुन्छ, वार्ता भन्ने बित्तिकै के हुनुपर्छ त अन्तर्राष्ट्रिय नर्म्स अनुसार भन्दाखेरि चाहिँ तपाईँको निर्वाचनको विषयमा विवाद परिरहेको छ भने निर्वाचनका प्रक्रियाहरू रोकिनु पर्दछ, डेट तोक्ने प्रक्रिया रोकिनु पर्दछ, विधेयक निर्माण गर्ने प्रक्रिया रोकिनु पर्दछ, त्योसँग जोडिएका अरू प्रक्रियाहरू रोकिनुपर्छ, रोकेर नेगोसिएसनको टेबलमा बस्नुपर्छ। नेगोसिएसनको टेबलबाट जे निर्णय हुन्छ त्यो।
जनताको शासन सत्ता सुरु कुरो त्यही हो। हामी स्पष्ट साथ भन्छौँ, नलुकाइकन भन्छौँ, यो देशमा गरी खाने जनताको सत्ता, हामीले त्यस्तो सत्ता शान्तिपूर्ण तरिकाले आओस्, संविधान सभाको बाटोबाट आओस् भन्ने हामीले चाहेका हौँ। त्यसैले संविधान सभामा हामीले जनताको पक्षमा संविधान लेख्नको निम्ति संविधानको मस्यौदा बनाएर पनि हामीले प्रस्तुत गर्यौँ। त्यसैले हामीले संविधान सभा र शान्तिको बाटोबाट जनताको सत्ता स्थापना गर्न चाहेको हो। तर ती मान्छेहरू आफ्नो पुरानो सत्ता मुठीभर मान्छेको पक्षमा सत्ता चलाउनको निम्ति संविधान सभा जब बाधक देखे, संविधान सभाको काम गर्न दिने हो भने र जनताको पक्षमा संविधान लेखिने हो भन्ने जब कुरा बुझे, उनीहरूले संविधान सभालाई बन्धक बनाएर यसलाई विघटन गर्ने र फेरि उही पुरानै शासन थोपर्ने जुन प्रयत्न गरेका छन्। त्यसैले हाम्रो अहिलेको लडाईँ भनेको शान्ति र संविधानको निम्ति जुन शक्तिहरू बाधक छन् तिनलाई परास्त गर्ने र फेरि संविधान सभा मार्फत जनताको संविधान बनाएर अगाडि बढ्ने नै हो। त्यसैले अहिलेको जुन यो कठपुतली सरकार छ यो नै शान्ति र संविधानको बाधक हो। त्यसैले हामीले भन्यौँ छिटोभन्दा छिटो आजै भरे भोलि नै यो सरकारले राजीनामा गरोस् र शान्ति र संविधानको बाटो प्रशस्त गरोस्। हाम्रो तत्कालीन मुख्य माग यो हो।
विद्यार्थीहरूको सम्मेलनमा छुट्टै मेरो मोहन विक्रमसँग ठुलो झगडा परेको थियो। बाजको नमुना पेश गर्ने प्रचण्ड जस्तो नेता चाहिएको छैन, हामीलाई चाहिएको छ त्यो साम्राज्यवादीको अमेरिकामा गएर भए पनि र विस्तारवादी भारतको दिल्लीमा गएर पनि क्रान्तिको नारा बुलन्द गर्ने नेता चाहिएको छ। भनेको थिएँ कि जुन दिन मधेस मुक्तिको कुरा, दलित मुक्तिको कुरा अथवा उत्पीडित जाति र वर्गहरूको मुक्तिको कुरा यदि प्रचण्डले छोड्छ भने त्यो दिन प्रचण्डलाई हामी छोडिदिन्छौँ भनेर भनेका थिए। भारतीय विस्तारवादको विरोधको नाममा आन्तरिक उपनिवेशवादलाई चटक्कै बिर्सने प्रचण्ड भन्छ विदेशी प्रभुको अगाडिमा म झुकिन, तर भारतीय नागरिक रामचन्द्र झालाई चाहिँ मन्त्री बनाउन ऊ चुकिन। मण्डलीय राष्ट्रवादीहरू कम्युनिस्टको नाउँमा यस्ता मण्डलीय राष्ट्रवादीहरू छन्। मधेसीले नागरिकता पायो भने सबै इन्डियनले पायो भन्छ, तर इन्डियनले पाएको नागरिकताको छानबिनको लागि कुनै सङ्घर्ष गर्दैन। र मधेसमा चाहिँ मधेसी जनता इन्डियाको इसारामा, यी काङ्ग्रेस एमालेको इसारामा आगो बाल्नेछ, उनीहरूले आगो बाल्न लगाउनेछ, जनजातिहरूलाई उचाल्नेछन् र हामी क्रान्तिकारीहरू चुप लाग्यो भने जनतामा ठुलो भ्रम पर्छ, यिनीहरू अब चाहिँ जाति मुक्तिको कुरा छोडे भनेर भन्न थाले। र त्यसको परिणाम के भयो भने भारतीय विस्तारवादका नीतिहरू मधेसमा सफल भयो, गिरिजा र माधव नेपालको नीति सफल भयो, किनभने मधेसलाई हामीबाट कटाउनु थियो, कटायो। र
प्रधानमन्त्री पदमा निर्वाचित हुनुभएकोमा व्यक्तिगत तर्फबाट र पार्टीको तर्फबाट पनि बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु र साथसाथै म सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू मार्फत प्रश्न पार्न चाहन्छु कि शान्ति र संविधानको निमित्त सरकारले चाल्ने कुनै पनि राम्रा कामहरूमा हाम्रो पार्टीले रचनात्मक र सकारात्मक रूपमा सहयोग दिनेछ। तर यति भन्दा भन्दै मैले डाक्टर बाबुराम भट्टराई र यो सरकारका बारेमा केही कुरा भन्नै पर्ने हुन्छ, किनभने बाबुराम भट्टराई मेरो एउटा अनन्य मित्र पनि हुनुहुन्छ। उहाँ प्रधानमन्त्री हुनुभएकोमा खुसी पनि लागेको छ, तर साथसाथै एउटा मित्र धरापमा परेको देख्दा दया पनि लागिराखेको छ।
मुलुक गरिब छ, हाम्रो मुलुक किसान छ, जसले किसानको भलाइ गर्दछ, हलो जोत्ने मान्छेको भलाइ गर्छ, जसले गाउँलाई सिँगार्छ, गाउँमा बस्ने मानिसहरूलाई को भलाइ गर्छ, त्यही समाजवादी हो। हामीहरूको हाम्रो समाजवाद भनेको गाउँका जनताको भलाइ जुन नीति र कार्यक्रमले हुन्छ, त्यही नीति चाहिँ नि हाम्रो दृष्टिमा समाजवादी नीति र कार्यक्रम हो। हामी गाउँले हौँ, गाउँका जनताको सेवा गर्ने हामीहरू व्यक्ति हौँ।